5 वर्षमा 6 किलोमिटर हुलाकी सडकको 22% मात्रै प्रगति। मोरङको कटहरीदेखि रामचोकसम्मको 6 किलोमिटर हुलाकी सडक निर्माण 5 वर्षअघि सुरु भएको थियो, तर हालसम्म 22% मात्रै काम सम्पन्न भएको छ। ठेक्का लिएको कम्पनीको लापरवाही, पेटी ठेकेदार मार्फत काम अनि समयमै नपाएको भुक्तानीले आयोजना ठप्प जस्तै छ। स्थानीय व्यवसायी मोहम्मद ताहिर भन्छन्, पसल सफा गरेर आउँछु तर फर्कँदा धुलोले पुरिएको हुन्छ। बाटो बनेको भए ग्राहक पनि आउँथे। सवारीको चाप तीव्र छ तर बाटो कच्ची। घाम लाग्दा धुलो उड्छ, पानी पर्दा हिलो। यात्रु र स्थानीय दुवैले दिनहुँ सास्ती खेप्नु परेको छ। धनपाल थानका दिलीप अधिकारी त घुमाउरो बाटो प्रयोग गर्न बाध्य छन् धुलोबाट बच्न। ठेकेदार गुम्सिए, प्रतिनिधि थाकिए। झिचार क्षेत्रमा श्रेष्ठ कन्स्ट्रक्सनले 2 वर्षभित्र सडक निर्माण सक्ने ठेक्का पायो, तर 5 वर्षमा काम नतिजाविहीन। सडक अहिले पनि अधुरो छ, बिजुलीका पोल सडकमै। जनप्रतिनिधिले पत्रकार सम्मेलनदेखि आन्दोलनसम्म गरे तर ठेकेदारले टेरेनन्। सडकमा अहिले पेटी ठेकेदार अभिषेक गिरी काम गरिरहेका छन्। उनी भन्छन्, काम गरेको 4 करोड नाग्यो तर पाएको 1.5 करोड मात्र। यो मात्रै होइन, अरू खण्ड पनि उस्तै। कटहरी नयाँ बजार खण्डको 12 किलोमिटर सडक अझै निर्माणाधीन छ। बरगाछी केसलिया खण्डमा सुरुमा ठेकेदार भागेपछि फर्केर बल्ल काम थाले। पथरी रङ्गेली लिङ्क रोड पनि अधुरो छ। 77 करोडको ठेक्का 16 करोड मात्रै भुक्तानी। निर्देशनालय इटहरीका अनुसार यो खण्डको ठेक्का 2076को कार्तिकमा लागेको हो। 2 वर्षमा सक्ने लक्ष्य थियो, तर 5 वर्षपछि पनि केवल 22% प्रगति भएको छ।